नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयमा जानकारी गराउँदै आएको पनि धेरै वर्ष भइसक्यो। यो बीचमा 2,05,000 सब्सक्राइबरहरू जोडिनु भएको छ। अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यो भिडियो क्लिक गर्नुको अर्थ तपाईँ पनि कता कता वैदेशिक रोजगारमा जान चाहनुहुन्छ र डिमान्डहरू हेरिरहनु भएको छ भने यो भिडियो एकदमै बबाल हुनेवाला छ। My dear and near viewer, वैदेशिक रोजगार सम्बन्धी सबै कागजात एकै ठाउँमा, श्रम स्वीकृति, पासपोर्ट नवीकरण, राष्ट्रिय परिचय पत्र form, police report form, travel insurance and other document service. This is Prabas Network, Chabahil, Kathmandu. Let's WhatsApp 9869796224। नेपाल सरकारले shramsansar.gov.np नामको वेबसाइट यति बेला लन्च गरेको छ। यहाँबाट तपाईहरुले वैदेशिक रोजगारका डिमान्डहरू सजिलै हेर्न सक्नुहुन्छ। यी डिमान्डहरू 100% जेन्युन हुनुपर्दछ र यहाँ दिएका नम्बरहरू सबै लाग्नुपर्छ, सबैले रेस्पोन्स गर्नुपर्छ। तपाई पनि ट्राई गर्नुहोला। कुन कुन देशमा के के भ्याकेन्सी छ, कसरी चेक गर्ने, त्यो सबै म तपाईहरुलाई डिटेलमा एक्सप्लेन गर्न गइरहेको छु। भिडियोलाई साथीहरूमा सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला तपाईहरु गुगलमा जानुहोस्। गुगलमा जानुहोला। गुगलमा गइसकेपछि श्रम संसार भनेर यहाँ हान्नुहोला। यसरी श्रम संसार, यो नेपाल सरकारको वेबसाइट हो। श्रम संसार यो वैदेशिक रोजगारका लागि र लोकल जब नेपालमै पनि विभिन्न जबहरूका लागि यो तपाईको चाहिँ वेबसाइट लन्च गरिएको छ र यहाँबाट तपाईहरुले नेपालमा पनि के के भ्याकेन्सी छ भनेर हेर्न सक्नुहुन्छ। नम्बर यो हो श्रम संसारको र यो टोल फ्री नम्बर हो 1141, यो पनि तपाईहरुलाई जानकारी गराएँ। र यो हो इमेल आइडी, यो हो एडमिन, यहाँ पनि इमेल आइडी छ। यसरी तपाईहरुले यहाँ हेर्नुहोला र यहाँ जब भनेर देख्न सक्नुहुन्छ। डोमेस्टिक जब, स्वदेशभित्र के के छन् त जब यहाँ हेर्न सक्नुहुन्छ। विदेश होइन, अब देशभित्र पनि विभिन्न रोजगारीहरू रहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। थुप्रै रोजगारीहरू यहाँ देखिन्छन्। त्यसैगरी तपाईको वैदेशिक रोजगारको जब, फरेन जब भनेर यहाँ सर्च गर्नुहोला र यति बेला के के डिमान्ड छ भनेर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ र कन्ट्री सेलेक्ट गर्नुहोला। तपाईहरुले यहाँ चाहिँ जस्तै बहराइनका लागि के डिमान्ड छ भनेर हेर्न सक्नुभयो भने यहाँ कन्ट्री लिस्ट यसरी आउँछ र यो ब्रुनाईमा के के छ भनेर हेर्न सक्नुभयो भने जब छैन। त्यसैगरी साइप्रसमा यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसैगरी हङकङका लागि के छ जब, छैन जब। त्यसैगरी जापानका लागि के छ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। सो यसरी तपाईहरुले चाहिँ डिमान्डहरू हेर्न सक्ने अवस्था छ। अब के गर्नु पर्यो भने जस्तै मैले मलेसियाको भ्याकेन्सीहरू हेर्छु, यहाँ मलेसिया भनेर सेलेक्ट गरौँ, भ्यू अलमा जाने अनि मलेसिया भनेर यहाँ कता छ हेर्नुहोस् त, यहाँ टिक गर्ने र मलेसियाको भ्याकेन्सीहरू यसरी सर तपाईहरुले हेर्न सक्नुहुन्छ। जेनरल वर्कर, फ्याक्ट्री वर्करको डिमान्डहरू बढी हुने गर्दछ मलेसिया कन्ट्रीमा, त्यो तपाईहरुलाई थाहा नै छ। यहाँ मेन कुरो यहाँ हेर्नुहोस्, एप्लाई बिफोर 2026-5 भनेको मे 19 भित्रमा है। आज कति भयो? अब मे 12 भयो भनेपछि मे 19 भित्रमा तपाईहरुले एप्लाई गरिसक्नु पर्नेछ। स्यालेरी 1700 मलेसियन रिङ्गेट रहेको छ। भ्यू डिटेल्समा जानुहोस्। अब जेनरल वर्कर, फ्याक्ट्री वर्कर है, अनि यो चाहिँ अप पेपर इन्डस्ट्रिज एसडिएन बिएसडी भन्ने कम्पनी हो र यहाँ चाहिँ तपाईको सबै कुराहरू लेखेको छ। कन्ट्र्याक्ट पिरियड 2 वर्षको लागि हो, अन्डर एसएलसी भए हुन्छ अरे। अनि कहाँबाट गर्ने त भन्दाखेरि अप पेपर इन्डस्ट्रिज एसडिएन बिएचडी, अनि रिक्रुटिङ एजेन्सी भनेको SINS human resources, Lalitpur metropolitan city 15, Lalitpur, Bagmati province. यहाँको नम्बर यो छ साथीहरू, यो नम्बरमा फोन गर्नुहोस् अनि त्यो मेन पावरले के भनेर तपाईहरुलाई रेस्पोन्स गर्नुहुन्छ त त्यहाँका कर्मचारीज्यूहरूले, त्यसको कमेन्ट बक्समा जस्ताको तस्तै मलाई तपाईहरुले लेखिदिनु होला ताकि म भेरिफाई गर्छु। मैले बनाएका भिडियोहरू जेन्युन हुनु पर्यो हैन, यहाँबाट कोही मान्छे ठगिनु भएन, कसैले स्क्याम गर्नु भएन। डाइरेक्ट मेन पावरको यो नम्बर हो। अब यो मेन पावरले के भनेर रेस्पोन्स गर्छ मलाई लेख्नु होला, म पनि भेरिफाई गर्छु। र इन्टरभ्यू डिटेल छ।
2026 मे 19देखि तपाईँको 19 भित्रमा 11 बजे इन्टरभ्यू भनेर तोकिएको छ। तपाईँ यो मेन पावरमा सम्पर्क गर्नुहोला। फ्याक्ट्री वर्करको लागि अन्डर एसएलसीले जान पाउने भन्ने छ। अब यो लागतको विषयमा अलिकति तपाईँहरूले मेन पावरसँग राम्रोसँग कुराकानी गर्नुहोला। लागतको विषयमा धेरै कुराहरू बजारमा आएका छन्, त्यो विषयमा पनि म क्लियर गर्छु आगामी भिडियोहरूमा। केही नयाँ कुराहरू आउँदैछन् र शिवशङ्कर चौधरी र हृदय भन्ने एक दुईजनाको यहाँ नाम आएको छ, प्लिज भेरिफाई गर्नुहोला। त्यसै गरी अर्को डिमान्ड जेनरल वर्कर फ्याक्ट्री वर्करको छ हैन, मलेसियाकै। अनि त्यसपछि अर्को पनि छ डिमान्डहरू थुप्रो, मलेसियाको थुप्रो भ्याकेन्सीहरू यहाँ हेर्नुहोला। तपाईँहरूले सबै मे 19 भित्रमा एप्लाई गर्ने डिमान्डहरू हुने है। अनि अब एप्लाई बिफोर मे 16 अर्को कम्पनी पनि यहाँ रहेछ, त्यो पनि हेर्नुहोला हैन। यो सबै यहाँ तपाईँहरूले आफैले हेर्नुहोला। अब यो डिटेलमा व्याख्या गर्दा भिडियो लामो हुन्छ। यो मलेसियाको लागि भयो हैन। अरू चाहिँ के छ त? अब माल्टाको लागि डिमान्ड के छ? माल्टाको लागि छैन। हेर्नुहोस् त, माल्टाको लागि यहाँ देखाएन। अब यो व्यक्तिगत रूपमा सम्भवतः श्रम स्वीकृति नदिने भनेर पनि कुरा आएको छ। नपठाउनका लागि मेन पावरलाई आग्रह गरिएको छ। संस्थागतमा डकुमेन्ट भेरिफाई एम्बेसीबाट हुँदैन, त्यस्तो अवस्थामा विज्ञापनहरू यहाँ नआउन सक्छ। ओमानको लागि हेर्नुहोस् के छ। ए यहाँ रहेछ पब्लिक बिल्डिङ एएल जलसा भनेर यहाँ देखाएको छ। 14 भित्रमा एप्लाई गर्नुपर्ने रे ओमानमा हैन। जम्मा 100 ओमानी रियाल स्यालेरी छ, हेर्नुहोला। यहाँ चाहिँ तपाईँको 140 को पनि रहेछ। क्याफे वेटरको डिमान्ड रहेछ यहाँ, अर्को बरिस्टोको डिमान्ड रहेछ, कफी एन्ड टी मेकरको डिमान्ड रहेछ ओमान देशको लागि। यो सबै यहाँहरूले भेरिफाई गर्नुहोला। त्यसपछि आएर हामी अब अलिकति नयाँ देशको कुनै भ्याकेन्सीहरू चेक गर्नु पर्यो भने तपाईँको मालदिप्सको भ्याकेन्सी अहिलेसम्म आएको छैन, मकाउको भ्याकेन्सी यहाँ देखाएको छैन। त्यसपछि आएर अनि अर्को कुवेतको डिमान्डहरू हेरौँ। कुवेतमा चाहिँ तपाईँको यहाँ विभिन्न किसिमको डिमान्डहरू छन्, हेर्नुहोस् त। फ्रेन्च ताप्ले लेडिज ब्युटी सैलुनको डिमान्ड छ, सर्भिस वर्करको डिमान्ड छ, ब्युटिसियनको डिमान्ड छ, बरिस्टोको छ, कमी सेकेन्डको छ, सर्भिस वेटरको छ, अनि डेमी सेफ the पार्टीको डिमान्ड छ, रेस्टुरेन्ट सुपरभाइजरको डिमान्ड छ हैन। 150 केडी रहेछ, एसिस्टेन्ट वेटरको डिमान्ड छ आदि विभिन्न कुवेतको लागि पनि तपाईँहरूले यहाँबाट डिमान्ड गर्ने, डाइरेक्ट मेन पावरमा सम्पर्क गर्ने, नो एजेन्ट। अब एजेन्टबाट काम गर्ने होइन मेरा साथीहरू, डाइरेक्ट मेन पावरमा गएर यो डिमान्ड तपाईँहरूले श्रम संसारमा हाल्नुभएको रहेछ, म यसको एप्लाई गर्न आएको भनेर डाइरेक्ट जाने हो तपाईँको है। अब तपाईँहरूले अलिकति वैदेशिक रोजगारमा मजाले अलिकति नठगिने तरिकाले काम गर्नुपर्छ, पहिला जस्तो होइन। पहिला गाउँ गाउँमा एजेन्टबाट जानुभयो भने सत्यानाश हुन्छ, दुनियाँ डुबेका छन्, तपाईँ डुब्नु भएन अब भन्ने मेरो मान्यता हो साथीहरू। अब अरू देशमा के हेर्ने ल भन्नुहोस् त। अब फिमेलको लागि र लेडिज हुनुहुन्छ भने ब्युटिसियन चाहिएको छ कुवेतको लागि हैन। अनि यहाँ चाहिँ कुन मेन पावरमा रहेछ यो ब्युटिसियन हेरिहालौँ। ब्युटिसियनको डिमान्ड भनेको चाहिँ यो कुवेतको लागि हो। रिक्रुटमेन्ट एजेन्सी हेर्नुहोस् त है, अल कौसर ह्युमन रिसोर्सेस भन्ने कम्पनीमा रहेछ, नम्बर यहाँ छ। सो ब्युटिसियन हुनुहुन्छ भने त्यहाँ गएर तपाईँहरूले मजाले कुराकानी गर्नुहोला। म ब्युटिसियन हो, यो भिडियोमा हेरेको थिएँ मैले, श्रम संसार वेबसाइटमा रहेछ। अब के गर्ने हो भनेर तपाईँहरू जानुहोस्। र प्रक्रिया जापानको डिमान्डहरू यो के कसरी काम भइरहेको छ यो बुझ्न बाँकी छ। र जापानको पनि तपाईँको यहाँ हेर्नुहोला कसरी यिनीहरूले काम गरिरहेका छन् त जापानको हैन। यहाँ क्लिक गर्नुभयो भने युनिभर्सल बिजनेस क्रिएसन कोअपरेटरले लेबर मागेको छ। यहाँ चाहिँ 13 भित्रमा एप्लाई गर्नुपर्छ। आज 14, यो एक्सपायर भइसकेको डिमान्डहरू रहेछ सबै एक्सपायर। जापानको चाहिँ सबै भोलिसम्मको डेट देखिन्छ हैन, भोलिसम्मको डेट, पर्सिसम्मको डेट देखिन्छ। अब यहाँ चाहिँ कसरी काम भइरहेको छ भनेर जापानको एकचोटि म डिटेलमा यो बुझ्छु, इन्भेस्टिगेट गर्छु, अनि तपाईँलाई जानकारी गराउँछु। कतै तपाईँ हामी पनि जान सक्ने, तपाईँ हाम्रो पहुँचले भेट्ने अथवा ल्याङ्ग्वेज यसमा चाहिँ के कस्तो चाहिने हो, स्किल के कस्तो चाहिने हो, सबै म चेक गरेर तपाईँहरूलाई जानकारी गराउँछु। How man power is working for Japan country, let me check, अनि म तपाईँहरूलाई डिटेलमा भिडियो बनाउँछु। सो यसरी तपाईँहरूले श्रम संसार भन्ने नयाँ एउटा यो छ, यो गभर्मेन्टको वेबसाइट हो। यहाँबाट फेक कुनै पनि काम देखिएको खण्डमा खबरदारी गर्नु, यसलाई सुधार गर्नु तपाईँ हाम्रो कर्तव्य पनि हुन्छ। सो यसरी तपाईँहरूले डिमान्ड चेक गर्नुहोला भनेर मैले तपाईँहरूलाई सल्लाह दिनको लागि यो भिडियो बनाएको हो। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगार, वैदेशिक अध्ययनसँग सम्बन्धित कुनै पनि गुनासाहरू, तपाईँको समाचारहरू छन् भने हामीलाई यो इमेल आइडीमा अथवा यो वाट्सएप नम्बरमा म्यासेज गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दै यो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, सी you next episode मेरा साथीहरू, बाई बाई।